सुन्दा र दृश्य हेर्दा अनौठो लाग्छ। दृश्य हेर्दा खेत पनि होइन, बारीको पाटा पनि होइन, तर जहाँ स्थानीयहरू निकै कसिएका छन् कोदो रोप्न। तिनै बारम्बार बिग्रने र सवारी दुर्घटनाको शिकार बनिरहेका ठाउँ जोरपाटी–सुन्दरीजल सडक, जहाँ अहिले सासाना विद्यार्थी सर्वसाधारणदेखि सवारी नै ठप्प बन्न पुगेको छ। त्यो स्थिति भने बर्सातको पानीले सिर्जना गरेको होइन भन्छन् स्थानीयहरू। सडकको त्यो दुर्दशा तिनै स्थानीयहरूको भनाइलाई सापटी लिनुपर्दा प्रदेश सांसद रामेश्वर फुयाल, सङ्घीय सांसद कृष्ण राई र गोकर्णेश्वर नगर प्रमुख सन्तोष चालिसेको कारण भएको हो।
हामी छेउछेउ लाएर हिँड्थ्यौँ, यो गिटी रोडा थियो हो कि होइन? अब हिजो आएर अचानक यो चिम्टिलो र कालो माटी हालिदियो। हालिदिएपछि अब यो साउन महिना छ, बर्तालोहरूलाई कति गाह्रो हो कि होइन? यहीँ भेनेस स्कुल छ सर, अनि भेनेस स्कुलको विद्यार्थीहरू यति यति डुब्ने, अनि ओल्बमहरूलाई नि गाह्रो, यहीँ गोकर्ण साइड छ सर। अनि हामीले त अब के सजाय दिएको यो फुयालले? यो चाहिँ अब नन्दलाल एउटा नेताले भन्दैछ यो फुयालले ओह्रालेको रे। अब एउटाले एउटा दोष दिन्छ, एउटाले एउटा, यस्तो गति बनायो स्टुडेन्टहरूको नि यहाँसम्म भिज्या छ। अब कति गाह्रो छ त्यो बच्चाहरूलाई।
जोरपाटी हुँदै सुन्दरीजल सडक विस्तारको अभियान समेत सुरु गरेको बताउँदै आएको सांसदहरू र मेयर पछिल्लो समयमा एक अर्कामा मिडिया प्रचार गर्न व्यस्त छन्। केही समय अगाडि झरी पानीसँगै डोजर चलाएर खाल्डो पुरिने काम गरेको सांसद राई र स्थानीयहरूको साथमा सडक विस्तारको अभियान सुरु गरेको बताउँदै आए पनि आज भने तिनै स्थानीयहरूले विरोध स्वरूप सडकमा कोदो रोपेका छन्। सडकका खाल्डोखुल्डीमा रोडा हाल्नुको सट्टा नालीको माटो ल्याएर हिलाम्य र दुर्गन्धित बनाएपछि बेसी गाउँका स्थानीयहरू विरोधमा उत्रिएका छन्। उनीहरू भन्छन्, सस्तो लोकप्रियताका लागि कच्चा काम र जनतालाई बेखुब बनाएको छ। अहिले घरबाट बाहिरसम्म निस्कन नसक्ने अवस्था छ। सडक मर्मत गर्नुको सट्टा झन सडकलाई बिगारेर विद्यार्थीहरू समेत स्कुल जान नसक्ने र दुर्गन्धले रोगको सङ्क्रमण हुने डर भएको स्थानीयहरू सुनाउँछन्। केही दिन यता सांसदहरूको सामाजिक सञ्जालका तस्बिर हेर्दा पक्कै विकासका काममा लागेको जस्तो देखिन्थ्यो, तर आज तिनै सांसद मतदाताकै गाली खान विवश छन्। त्यस्तै नगर प्रमुख चालिसे पनि जोरपाटी–सुन्दरीजलको सडक केन्द्रीय सरकारले बनाउन चासो नदिएमा स्थानीय स्रोतबाटै बनाउने भन्दै सांसदहरूलाई काउन्टर दिँदै आइरहेका छन्। उता दुई सांसद भने निर्वाचित भएको 1.5 वर्षसम्म जनताले देख्ने काम नभएको भन्दै मौकामा चौका हान्न खोज्दा नराम्रोसँग चिप्लिन पुगेको छ। सांसद राई र फुयालले गरेको काम नराम्रो त होइन, तर विवेक नपुग्दा तिनै उत्कृष्ट कार्य जनताको लागि गाली साबित हुन पुग्यो। उता नगर प्रमुख चालिसे पनि निर्वाचित भएको 2 वर्ष पुरा भइसक्यो। गत असार मसान्तमै आफू जापान गएर हेरेको र ल्याउने तयारी रहेको फोहोर मैला व्यवस्थापन गर्ने अत्याधुनिक मेसिन आश्वासनमै सीमित रह्यो। भाषणको कुरा र कामको गराइमा फरक परिणाम आउन थालेपछि जनताहरू निराशमा छन्। तर प्रत्येक वर्ष करोडौं अरबौं बजेट विनियोजन हुने गर्दछन्। कार्यगत प्रगति भने जनताले चाहे अनुरूपको नभएको स्थानीयहरूको आरोप छ। स्थानीय तह होस् या प्रदेश केन्द्रीय तहको बजेट कार्यक्रम चाहिँ आफू निकट राजनीतिक दलका भातृ सङ्गठन, महिला समूह लगायत विभिन्न सङ्घ संस्थालाई बाँड्दै आइरहेको तिनीहरूको आरोप छ। अब जोरपाटी–सुन्दरीजलको सडकले कस्तो रूप लिनेछ त्यो हेर्न लायकको विषय हुनेछ। प्रारम्भ खबर, जोरपाटी, काठमाडौँ।